40 मिनट हेर्दा बनाउनलाई हामीलाई 40औँ घन्टा लागेको छ, पैसा लागेको छ, समय लागेको छ, घरमा झगडा परेको छ, समय दिँदैन भनेर। अब हेर्नेले तिनवटा कुरा भन्छ, ठिकै खत्तम पातै, त्यति मात्रै कमेन्ट हुन्छ।
हिट नेपाल, जो हिट त्यही फिट।
त्यो नेपाली भर्सन भन्ने चाहिँ होइन, तथापि अब स्टेजमा कमेडी गर्दाखेरि त्यो पहिले त्यता भएको हुनाले त्यस्तो लाग्नु स्वाभाविकै हो। तर त्यसमा हाम्रो नेपाली परिवेश, नेपाली संस्कृति, नेपाली कलाकार नेपाली छ नै। अघि मैले भनिहालेँ, अब नितान्त एकदमै यो फरक, एकदमै यो अहिलेसम्म संसारमा आएकै छैन भन्ने त कुरै छैन। त्यसो भएदेखि त आज मिडियामा अनलाइन पनि एउटै हुन्थ्यो होला, एक हिसाबले त्यो पनि उतै खोलिसकेका थिए, किन यता खोल्यो भन्ने कुरा होला। मैले अघि पनि भनेँ, अब मकै त मकै नै हो, उता मकै रोपेँ, उता तिन गुवा फल्यो अनि तिन गुवा फल्यो भने त उस्तै हुन्छ, नफलौँ भनेर छोड्ने कुरा त होइन। त्यस कारण आफ्नो हिसाबले अगाडि बढ्ने हो। तथापि अब अहिले हामी नजिक छिमेकी देश यति धेरै ठुलो डेभलपिङ छ, यति धेरै डेभलप छ, यस्तो धेरै चाहिँ मिडियामा लगानी छ, त्यो हामीले हेरेका छौँ, तुरुन्तै फित्ता आइहाल्छ। त्यस कारण त्यो तपाईँहरूलाई त्यस्तो लाग्नु स्वाभाविकै हो। तर हामीले त्योभन्दा फरक बनाउने प्रयास गरेका छौँ र मलाई पनि त्यो त लाग्छ, किनभने म पनि हेर्छु। त्यस कारणले अब अलिकति स्टेज ओरिएन्टेड गर्दाखेरि त्यस्तै हुन्छ। जस्तो लभ स्टोरी फिल्म बनाउँदाखेरि पनि त हिरो हिरोइनको कुरा त्यही नै हुन्छ, त्यहाँदेखि सबै चिज नै त्यस्तो लाग्नु सक्छ। तर तपाईँले नेपाली हिसाबले हेऱ्यो भनेदेखि चाहिँ फरक देख्नुहुनेछ र एपिसोड आएपछि अलिकति फरक लाग्ला जस्तो लाग्छ मलाई सुशील सर।
जस्तो दिपाश्रीको सिद्धुको जस्तो पोजिसन छ होइन, भूमिका छ, उमेश राईको पनि त्यही किसिमको अब एउटा केटा केटी बनेको छ, त्यो पनि संयोग मात्रै हो अथवा के हो?
यो सहयोग भन्नाले होइन, अब उसले पनि जस्तो अब संसारमा जस्तो भारतमा एउटा केटा कलाकार मतलब पुरुषले चाहिँ महिलाको अभिनय गर्यो भन्दैमा हामीले गर्नै नपाउने त होइन पक्कै पनि। र उसले पनि ऊ चाहिँ फेरि पहिले नै फुलन्देको आमा बनेर युट्युबमा हेर्नुभयो भने हजुर देख्न सक्नुहुन्छ, एकदमै धेरै आइराखेको छ। जस्तो काउली बुढी, फुलन्देको आमा, विभिन्न खालका क्यारेक्टरबाट नेपालमा पनि आएका छन्, खालि त्यसलाई लिएर आएको हो। तर ऊ पहिले नै मैले खालि यो क्लबको लागि मात्र उसलाई केटी बनाएको होइन, ऊ केटी बनेकै क्यारेक्टर फुलन्देको आमा बन्यो भने अहिले पनि हिटै छ उसको, त्यस कारण त्यसलाई लिएर आएको हो।
केटी नै हुन सक्थेन होला, किन केटा बनी केटी
होइन, उसलाई मैले भन्दाखेरि तिमी केटाबाट राम्रो गर्छौ कि केटीबाट भने म केटीबाटै गरिराखेको छु भनेर उसले भनेको भएर अनि ल जेमा तिमीलाई कन्फिडेन्स छ त्यही गर भनेर लिएर आएको। तथापि हाम्रो नेपाली परम्परा वेशभूषाको छ र अब
अथवा तपाईँहरूलाई रिस्क छैन त्यसमा रिलेट गरेर मान्छेले कमेन्ट गरिदियो भने त्यो फेलियर होला कि भन्ने रिस्क चाहिँ?
होइन त्यस्तो मलाई लाग्दैन। मैले अघि भने काम त गर्नै पर्यो, अब नगर्दाखेरि फेरि कसले गर्ने त त्यसो भए? अब त्यसो भए त त्यस्तो हो भने त हाम्रो देशमा रियालिटी सोै नहुने हो। हाम्रो देशमा त त्यस्तो खालको कमेडी प्रोग्राम, स्टेज प्रोग्रामै नहुने भए, स्टेज ओरिएन्टेड कमेडी नहुने भए, मैले त्यही जिरे खुर्सानी बनाइरहनु पऱ्यो होइन, तितो साथी तितो साथी बनिरहनु पऱ्यो, कहिले गर्ने त त्यसो भए? त्यस कारणले अब होइन गरौँ जे होला होला, आफ्नो नेपाली परिवेशसँग मिल्दोजुल्दो हाम्रो आफ्नो हिसाबले गरौँ भनेर गरेको।
त्यो कमेडीको कन्टेन्ट कस्तो टाइपको हुन्छ? शुद्ध कमेडी मात्रै हुन्छ अथवा सरले पनि भनिरहनु भएको समसामयिक विषयवस्तुमा पनि केही हुने
अलिकति समय सामाजिक विषयवस्तु र हामी चाहिँ बढी जनचेतनामूलक पनि अलिकति होस् र सामाजिक कुराहरू, राजनीतिक चाहिँ त्यति अब एक त नेपाल टेलिभिजनमा प्रसारण हुने भएपछि त्यसका आफ्नै एउटा तौर तरिका छँदैछ, त्यहाँ सेन्सर लागु पनि हुन्छ। त्यस कारण हामी त्यस खालमा भन्दा पनि सामाजिक विकृतिहरू छन् नि, सडककादेखि लिएर गएर विभिन्न खालका चाहिँ अहिलेका चाहिँ अब मिसावटका कुराहरू होलान्, सडक जामका कुराहरू होलान्, यी हामी दैनिक जीवनमा जति भोगिरहेका कुराहरू छ त्यो एउटा पाटो रहन्छ। दिपा दिदीसँगको एउटा कमेडीको पाटो रहन्छ। अनि अर्को चाहिँ एकजना अतिथि आउँदा अतिथिसँगको रमाइलो, तर त्यो पनि स्क्रिप्टेड, खालि कुन कसको प्रेरणाले यो क्षेत्रमा लाग्नुभयो अथवा कसको प्रेरणाले यो गर्नुभयो, कतिवटा फिल्म खेल्नुभयो, के गर्नुभयो भन्नुभन्दा पनि फरक कुराहरू गरेर रमाइलो गर्ने प्रयास छ।
यसको बजेट चाहिँ कति हुन्छ एउटा पर एपिसोडको?
हजुर,
पर एपिसोडको बजेट चाहिँ कति हुन्छ?
यो त उहाँ दाइले भन्नुपर्छ। अहिले दाइले अहिले किन भन्नुहुन्छ?
ठिक छ, अहिले म बोल्ने बेलामा पक्कै यहाँहरूले जानकारी गराउँछु।
शशि सरलाई।
के गरे पनि दर्शकलाई मनोरञ्जन दिनु पर्यो, सबभन्दा मेन थिङ त्यो हो। र यो पनि एउटा प्रयोग हो। अहिले वास्तवमा धेरै कुरा आयो, फ्रेन्चाइजहरू हामी लिएर आउँदाखेरि धेरै पैसा खर्च हुन्छ, तर त्यसलाई पनि हामीले हेर्दैनौँ। नेपालबाट त्यत्रो पैसाहरू गइरहेछ, हेर्दैनौँ। तर नेपालीलाई बानी परिरहेको कुरा चाहिँ अहिले हामीले नेपाली टेलिभिजनबाट पस्किन खोजिरहेछौँ, हँसाउन खोजिरहेछौँ या आफै हाँस्न खोजिरहेछौँ, त्यो सेकेन्ड पार्ट हो। त्यस कारणले गर्दा यो फ्रेन्चाइज हामी प्रभावित भएको हो, यो कार्यक्रममा प्रभावित चाहिँ छौँ। म बिल्कुलै यो फरक प्रोग्राम हो भन्दिनँ, प्रभावित छौँ, तर यसमा मौलिकता छ। फिल्म त जहाँ पनि बन्छ, तर मौलिक चलचित्र बिक्छ नि हाम्रो नेपालमा। त्यस्तै मौलिकताले भरिएको बनाएको छौँ। र हाँस्ने हँसाउने कुरा भन्दाखेरि चाहिँ हँसाउनै सजिलो हुन्छ। सबै मान्छे हाँस्यो भने जीवन आयु लामो हुन्छ नि त, स्वस्थ भएर बाँच्नुहुन्छ। त्यस कारणले गर्दा रामदेवबाट प्रभावित छु म।
तपाईँले त्यस्तो केही ट्याब्लेट त खानु भएको छैन हाँस्ने, यस्तो
हजुर,
हाँस्ने ट्याब्लेटहरू त प्रयोग गर्नु भएको छ?
ट्याब्लेटहरू अब होइन, अब ट्याब्लेटहरू चाहिँ प्रयोग गर्नुपर्छ हाँस्नु भएन भने, तर हामीले हाँसोले भरिपूर्ण मनोरञ्जनात्मक कार्यक्रम बनाएका छौँ। त्यस्तो ट्याब्लेट प्रयोग गर्नु पर्दैन दर्शकलाई चाहिँ। हामीले चाहिँ जितुलाई चाहिँ भरमग्दुर प्रयास गर्नुपर्छ लेख्दाखेरि, किनभने सबभन्दा मेन पार्ट हो भनेको स्क्रिप्ट हो। स्क्रिप्टमा चाहिँ जितुलाई चाहिँ दिपकलाई जसरी ट्याब्लेट खुवाइएको थियो त्यसरी नै खुवाउनुपर्छ होला।
कति भागसम्म जान्छ भन्ने कुरा चाहिँ यसको कुनै निर्धारण छैन, यति नै भनौँ। अब त्यही रुचाइमा र आर्थिक कारोबार पनि भर पर्छ, किनभने सधैँ घाटै परेर यो प्रोग्राम अगाडि बढ्ने सम्भावना नै रहँदैन। त्यस कारण यसले व्यापार गर्न जरुरी छ। व्यापार र दर्शकको प्रतिक्रिया र रुचाइ अन्तर्गत यसको चाहिँ भविष्य निर्धारण रहन्छ। तथापि अब 1 वर्ष 2 वर्ष त अवश्य पनि जाला, त्यसपछि हामी फर्मेट पनि चेन्ज गर्दै जानेछौँ। र अब अर्को लोकप्रिय हुन्छ हुँदैन अथवा फिल्म भन्ने कुरामा चाहिँ विदेशी फिल्म अरबौँ रुपियाँमा बनेको फिल्म, अहिले हामी एउटा फिल्मको टेलर हेर्छौँ, त्यो एकछिन पनि हाम्रो होल फिल्मको बजेटले खिच्न सक्दैनौँ हेऱ्यौँ भने। त्यस्तो फिल्म आउँदा त आज हामी नेपालीले बनाएको फिल्मले हल ओखटिरहेको छ, व्यापार गरिरहेको छ, रेकर्ड तोड्न सफल छ भने हामी टिभीमा नि त सफल छौँ नि। त्यस कारण म त एकदम आशावादी छु यो कार्यक्रम एकदम राम्रो हुन्छ भन्ने कुरामा। र यो मेरो 2 वर्षदेखिकै प्रयास हो। मलाई साह्रै नै, मैले 22 वर्ष भयो यो फिल्डमा जानी नजानी हँसाउँदै आएको, र मलाई कसैले एउटा प्रश्न सोध्यो भने म अड्किन्छु। त्यो प्रश्न तपाईँले कसरी हँसाउनुहुन्छ भने मैले पनि त्यो सूत्र पत्ता लगाएको छैन, कसरी हँसाएको छु मलाई थाहा छैन। जान्छु, बोल्छु, बोल्दाखेरि मान्छे हाँसिदिनुहुन्छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले अब जिरे खोर्सानी तितो साथी र मेरी बास चाहिँ एक जमानामा एकदमै कोही 1 नम्बर, कोही 2 नम्बर, कोही 3 नम्बर, फेरि 3 नम्बर माथि त्यस्तो भएर जे होस् आइराखेको थियो र एकदमै राम्रो व्यापार गरेको थियो। विदेशी मल्टिनेसनल कम्पनीहरूले पनि टेलिभिजनको टिआरपी कुन प्रोग्रामको छ भन्दा यी 3टा प्रोग्रामको छ भनेर सुमित सर अगाडि हुनुहुन्छ, विज्ञापन बजाउँदाखेरि रोजाइमा पर्थ्यो। तर समयसँगै ती प्रोग्रामहरू हराएर गए। त्यसमा हाम्रो पनि केही कमी कमजोरी रहे, टेलिभिजनका पनि रह्यो होला र एजेन्सीका पनि रह्यो होला, व्यापारिक हिसाबले पनि त्यो अलिकति कहिले तलमाथि पऱ्यो होला र त्यो बन्द भयो। बन्द भइसकेपछि फेरि ल्याउने प्रयास पनि गरियो, तर पहिलेको जस्तो सहज वातावरण बनेन। र अब के गर्ने, टेलिभिजनबाटै मुन्द्रे भनियो, मुन्द्रे बनेर चाहिँ चिनियो भन्दाखेरि मैले यो एउटा स्टेजसँग सम्बन्धित कार्यक्रम गर्न पाए हुन्थ्यो भनेर मैले पहिलेदेखि नै सोचेको। किनभने म प्रत्येक झन्डै अहिले 12-15 वर्षदेखि त एकल प्रस्तुति गरेर हिँडिराखेको छु। त्यस कारण त्यो चाहिँ चाहना थियो र म धेरै नै 2 वर्ष 2.5 वर्ष जति 3 वर्षै भयो मैले यो गर्छु भनेको। यहाँ धेरै पत्रकार साथीहरूलाई भाइहरूलाई थाहा पनि छ, जहिले पनि मलाई भेट्दा खोइ भाइ तपाईँ कार्यक्रम कुरा मात्रै गर्ने भन्ने, तर मैले पनि साँच्चै गरौँ त भन्ने खालको मान्छे भेटिनँ। गर्दा ती एडभर्टाइजमा जान्थेँ, पुष्प सर भयो हाम्रो चाहिँ शशि दाईसँग कुराकानी हुन्थ्यो, ल गरौँ त भन्यो, कहिले के नमिल्ने कहिले के नमिल्ने, लास्टमा सबै कुरा मिल्यो तर ठाउँ मिलेन, हल। जस्तो यो कार्यक्रम रियालिटी सोलाई चाहिँ हामीले क्यामेरा कहाँ राख्ने, लाइट कहाँ राख्ने, पर्फर्म कहाँ गर्ने, दर्शक कहाँ राख्ने, अगाडि मान्छे कहाँ राख्ने, त्यो सबै मिलाउनलाई हामीलाई स्टेज नै बनाउनु पर्दो रहेछ हामीले नै। तर हामीले आफै स्टेज बनाउन सक्ने अवस्था छैन र बनिरहेको स्टेज हामीलाई उपयुक्त छैन, उपयुक्त भए पनि उपयुक्त समयमा हामी पाउँदैनौँ, त्यस कारणले यो रोकियो। र गर्दै जाँदा गर्दै जाँदा लास्टमा अब प्रभात दाई, म, शशि दाई हामी सबै भइसकेपछि अब के गर्ने भनेपछि लास्टमा कतिचोटि हामी प्रोग्राममा गइरहेका थियौँ टुरिज्म बोर्डको हलमा, त्यहाँ गएपछि के गर्छ जितु यो हुन्छ त भनेर भन्नु प्रभात दाईले। अनि माधव दाई, मैले अघि नाम छुटाइहाल्दा नि माधव दाई, माधव दाईले पनि लगाइदिएपछि अब त्यस्तो धेरै तिमीले भनेको जस्तै त हुँदैन, तर यसमा नि केही गर्न सकिन्छ जितु, अब यसमा नि गरेनौ भने फेरि तिमी पछाडि पर्छौ भन्नुभयो। ल भनेर ल त्यसैमा जे हुन्छ त्यही गरौँ भन्ने कुरा भयो। त्यो भएपछि मैले गएर दीपा दिदीलाई भनेँ, दिदी तपाईँ एउटा चाहिँ एक महिला सफल, त्यसमाथि उहाँ पनि हाँस्य कलाकारै हो र हाँस्य फिल्म नै उहाँले बनाएको अहिले यति धेरै उचाइएको छ, तपाईँ यसमा किन जोइन नहुने भनेर मैले अनुरोध गरेपछि उहाँ जोइन हुनुभयो। उहाँको भूमिका के भन्ने कुरा अहिले पछि थाहा हुन्छ, हामी सानो क्लिप देखाउँदैछौँ। त्यसै मैले राजाराम दाईलाई अनुरोध गरेँ, शिवरी दाईलाई पनि मैले भनेको थिएँ, तर शिवरी दाईको केही कार्यव्यस्तताले गर्दा अहिलेको यो सुरुको फेजमा सहभागी हुन पाउनु भएन। तथापि यो कमेडी क्लब हो, यो क्लबमा सबैजना आबद्ध हुन सक्नुहुन्छ र अरू लामो कुरा के पनि छैन। हामी नेपाली परिवेश, नेपाली संस्कृति, हाम्रो दीपक राज गिरीजीले एउटा शब्द भन्नुभएको थियो एउटा कार्यक्रम, मलाई सधैँ सुन्छ त्यो कार्यक्रम, सिमाना मिचिएको कुरा उठ्छ, त्यसको चाहिँ मुद्दा बन्ला, त्यसका चाहिँ विभिन्न न्युजहरू बन्लान्, त्यसको चर्चा होला, तर भाषासँग संस्कृति मिचिएको कुरा कहिले पनि थाहा हुँदैन, यो क्यान्सर जस्तै हो, भित्रभित्रै छिर्छ। अब हामी बिस्तारै खालि फ्रेन्चाइज मात्रै ल्याउने, खालि अरूको कार्यक्रम मात्रै ल्याउने, जस्तो छ त्यस्तै ल्याउने। हामी यहाँ बनाउँछौँ तर निर्देशक अर्कै छ, उसले यो गर यो गर यो भन, उसले रोकिदिन पनि सक्ने क्षमता राख्छ। सधैँ हामी हर चिजमा चाहिँ पछाडि परिरहने त हाम्रो उत्पादन के त त्यस्तै नहोला, त्यस्तै गरी फलाउन नसकेला तर रोप्न त पऱ्यो नि, उमार्ने प्रयास त गर्नु पऱ्यो नि। अब संसारमा सबै खालका कार्यक्रम पनि आएका छन्। अब उतापट्टि पनि खेत रोपिएको छ, यता हाम्रो खेत बाँझै छ। अब खेतै रोप्ने हो, खेत रोपे उसले पनि रोपे, हामीले पनि रोपे, हामी नरोपौँ भने बाँझै राख्ने कि हामी पनि रोपौँ, कति फल्छ हेरौँ भन्ने खालको सोचाइ राख्ने। त्यस कारणले यो कार्यक्रम हामीले जन्मायौँ र यसलाई व्यापारिक हिसाबले पनि कि एडभर्टाइजले कि इन्टरटेनमेन्टले अगाडि बढाइराखेको छ। र राम्रो म भन्दै भन्दिनँ, राम्रो कति हुन्छ हामीले बनाउन सक्ने अवस्था छैन, तर नराम्रो बनाउँदैनौँ। जति क्यामेरा राख्न सकियो, जति खर्च। अब जस्तो सुरुको फेजमा मैले खुलेर शशि दाईलाई भन्न पनि सकिनँ, दाई यति खर्च गरौँ। जस्तो हामीले सानो उदाहरण दिँदा त्यहाँ हलमा उपस्थित दर्शक पनि हामीले पेमेन्ट गरेर ल्याउनु पर्दो रहेछ, जबकि त्यसै आउने भने अब फिल्मतिर कहिलेकाहीँ भिडभाड बोलाइन्थ्यो, तर कस्तो हुँदो रहेछ, खिच्दै गएपछि कसो के काम पर्ने कसो काम के काम पर्ने हिँडिहाल्ने। त्यहाँ त स्टाफहरूलाई ताली बजाउ भन्नु पऱ्यो, हाँस भन्नु पऱ्यो, अब यता गइदिनुहोस् भन्नु पऱ्यो। फेरि ल्याएका मान्छेले के मतलब तँलाई, मलाई टोइलेट लागेको छ गएँ भनिदिएला, घरको टोइलेटमा पुग्देला होइन। त्यहाँ ती धेरै यावत समस्याहरू रहेछन् र यो समस्याको बावजुद पनि हामी नेपालीले गर्व गर्न लायक के त कार्यक्रम खोइ त हाम्रो कार्यक्रम नेपाल टेलिभिजनका अन्य टेलिभिजनका समय बेचिएका छन्। आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, समय बिक्री भएको छ, समयको पैसो आएको छ, तर समय अनुसारको कार्यक्रम आएको छ कि छैन? सबैभन्दा ठुलो कुरा त त्यो हो नि त। पैसो कमाउनु बिक्री हुनु त्यो ठुलो कुरो रहेन। जस्तो मेरै जीवनमा पनि हिजो मलाई पैसाको अत्यन्तै जरुरी थियो, भनेको चिज खान पाउँदैन थिएँ, भनेको चिज लाउन पाउँदैन थिएँ, म यही सडकहरूमा कति हिँड्थेँ, तर आज मसँग केही रकम छ, तर नाम त चाहियो, अब काम चाहियो। त्यस कारणले हामीले के गर्ने त? गर्ने त यही हो, टेलिभिजनकै कार्यक्रम गर्ने हो। मलाई फिल्म बनाऊ भन्ने कति धेरैजना छन्, हामी समूहगत रूपमा काम गरिरहेका छौँ फिल्ममा, तथापि मलाई एक्लै पनि तपाईँले फिल्म बनाउनु पऱ्यो जिटिजी भनेर एउटा फिल्मलाई 1.5 करोडदेखि 2 करोड पैसा बैङ्कमै राखिदिन्छु भन्ने त 10 जना छन्, तर टेलिभिजनमा 10 लाख खर्च गर्छु भन्ने मान्छे छैन। मैले भने म टेलिभिजनबाट आएको मान्छे हो, टिभी सोलाई प्राथमिकता दिउँ न। अहिले विभिन्न फ्रेन्चाइजका प्रोग्रामहरू आइरहेका छन्, हामी नेपाली परिवेशको, हाम्रा देशमा पनि त जितु नेपाल छन्, हाम्रा देशमा सन्दीप छेत्री छन्, हाम्रा देशमा राजा राजेन्द्र छन्, हाम्रा देशमा अरू मनोज गजुरेल पनि छन्, के नभएका त होइन नि त। अहिले त सबै चाहिँ विभिन्न रियालिटी सोले त जन्माइरहेको छ स्टार, हामीभन्दा ठुला स्टार भएका छन्। 6 महिनाभित्रमा एउटा व्यक्ति 5 स्टारमा बस्ने स्टार जन्मेको छ यी नेपालमा। त्यसलाई हामीले नगरेर त्यसको लागि मैले अत्यन्तै धेरै, म जिन्दगीमा यति धेरै सिरियस कहिले पनि भएको थिइनँ। म यो सुटिङ सुरु हुँदा ताका फर्स्ट दिन सुटिङ गर्दा त रातभरि सुतिनँ, भोलिपल्ट अलिकति दिपा दिदीहरूले पनि अलिकति ढाँढस दिनुभयो, माधव दाईहरूले ए राम्रो छ है जितु नआत त भनेपछि म अलिकति त्यसपछि कुलमै, र अहिले पनि म एकदमै तनावमा छु, के हुने हो कसो हुने हो। मान्छे अब अहिले विभिन्न मिडिया छ, युट्युब छ, सबैले हेर्ने बित्तिकै यो आधा घन्टाको प्रोग्राम 40 मिनटको प्रोग्राम छ, 40 मिनट हेर्दा बनाउनलाई हामीलाई 40औँ घन्टा लागेको छ, पैसा लागेको छ, समय लागेको छ, घरमा झगडा परेको छ, समय दिँदैन भनेर। अब हेर्नेले तिनवटा कुरा भन्छ, ठिकै, खत्तम, पातै अथवा राम्रो, त्यति मात्रै कमेन्ट हुन्छ। तर त्यो ए प्रयास भएको छ है, यो प्रयास राम्रो है भन्ने खालको चाहिँ प्रतिक्रिया आइदियो भने एकदम राम्रो हुन्छ। त्यस कारणले म धेरै केही बोल्दिनँ, यहाँहरू सबै आइदिनु, मैले सुशीलजीलाई देखिरहेको छु।
हिट नेपाल, जो हिट तोइ फिट।